दामी दामी छ क्या। लङ टाइम नो सी, मेरो भिडियोमा स्वागत छ भ्लगमा।
दाइको गाडी त
सानो छ नि गाडी।
छिर्नै गाह्रो भयो त मलाई त।
के हो कपाल यस्तो नि? आम्मामा।
कस्तो हो? के हो? पुरै गर्नु खेलाउनु थाल्नु त।
कहाँबाट थाहा हुन्छ नि नेपाल जाने भनेर मान्छे?
खोइ झन् साटो सुट्टै जानु पर्ला भनेर सोचेको थिएँ।
नारिताबाट बाहिर निस्किनलाई ट्रेन चढिसक्यो भाइ।
एक्जिट हुने थाहै पाइनँ क्या। यताको छु उताको छु, माथि डिपार्चर र एराइभल बाहेक केही चाहिँ देखाउँदैन।
ओगोरीतिर जान्छौ?
ओगोरीतिर कहीँ।
त्यसमा आएको होइन तिमी? त्यसमा। राम्ररी जाऊ ल दाइ, राम्ररी जानु होला। Hello everyone, welcome back to my channel Keshav Adhikari. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? अहिले चाहिँ म जापानको नारिता इन्टरनेसनल एयरपोर्टतिर जाँदैछु। त्यहाँ चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ म पहिला चाहिँ जापानको फुकुओका भन्ने ठाउँमा बस्थेँ। अनि फुकुओकामा बस्दाखेरि चाहिँ एकदमै मेरो मिल्ने भाइ थियो, मिलन राउत भन्ने भाइ। अनि भाइ चाहिँ अहिले नेपाल जानु लागेको रहेछ। भाइको चाहिँ अनि भोलिको फ्लाइट छ। सो आज चाहिँ नारितामा आएर त्यहाँ बसेर अनि भोलि जाने भनेर भनिरहेको थियो भाइले। अनि त्यहाँ आएको बेलामा चाहिँ भेटौँ न त दाइ भन्यो होइन। अनि म चाहिँ भाइलाई भेट्नु जाँदैछु। यता मलाई चाहिँ रुममै बोलाउनु मन थियो भाइलाई चाहिँ, तर भोलि बिहानैको फ्लाइट भएको भएर चाहिँ फेरि बिहान राति नै उठेर हिँड्नुपर्छ। त्यही भएर चाहिँ त्यहीँ छेउछाउ होटल लिएर बसौँ न त भनेर भने मैले भाइलाई। अनि भाइले पनि हुन्छ भन्यो। अनि त्यहाँ हामीले होटल एउटा बुक गरेको छौँ। अनि आज राति चाहिँ हामी त्यहाँ बसेर भोलि बिहानै भाइ जान्छ, भाइलाई एयरपोर्टमा लगेर छोडिदिएर चाहिँ म रुम फर्किने भन्ने प्लान छ। अनि दिउँसो चाहिँ एकछिन कतै घुम्नु जाऊँ न भनेर भनेको छु मैले चाहिँ। सो भाइसँग घुम्नु पनि गइन्छ। तपाईँहरूलाई पनि म राम्रो ठाउँ रहेछ भने देखाउँछु भनेर सोचिरहेको छु मेरो भ्लगमा। अनि भाइसँग चाहिँ मेरो फुकुओकामा हुँदाखेरि एकदमै धेरै मेमोरिजहरू छ क्या। म चाहिँ गाडी सिकेर नयाँ नयाँ हुँदाखेरि एउटा सानो गाडी लिएको थिएँ। पहिला चाहिँ मेरो अर्कै गाडी थियो। अनि त्यो गाडीमा चाहिँ भाइसँग धेरै ठाउँ घुम्नु गयौँ क्या। अनि काम पनि सँगै गर्थ्यौँ। अनि आज चाहिँ मेरो हाफ टाइमसम्म काम राखेर मैले चाहिँ बिदा लिएर अनि जाँदैछु। 12 बजीसम्म काम गरेँ। अनि कामबाट निस्किएर एकछिन रुममा गएर खानासाना खाएर चाहिँ म निस्केको। अनि भाइ चाहिँ अघि नै ल्यान्ड भइसकेको रहेछ। सो भित्रै बसिराख्नुभन्दा बाहिर निस्किएर के के खाँदै गर न भनेर भने मैले। अनि त्यहाँ कोम्बिनीमा गाडी पार्क गर्नु पनि सजिलो हुन्छ मलाई पनि। कोम्बिनीसम्म 7-Elevenमा निस्केर बसिराख भनेर भनेको छु। 7-Elevenमा भाइ बसिरहेको छ। अनि 7-Elevenमा गएर भाइलाई भेटेर चाहिँ अनि हामी निस्किन्छौँ। सुरुमा चाहिँ होटलमा गएर भाइको सामानहरू राखेर अनि निस्किनु पर्ला भनेर सोचिरहेको छौँ। होटल पनि के कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु। So let's go guys. म चाहिँ नारिता छेउछाउ आइसकेको छु गाइज। यो चाहिँ नारिता हो, जापानको नारिता इन्टरनेसनल एयरपोर्ट त धेरैजनाले सुन्नुभएको नै छ होला। नारिता भनेको चाहिँ यहाँ गाउँको नाम हो, ठाउँको नाम हो भनौँ। अनि यो ब्युटिफुल गाउँ छ यहाँनिर, जस रमाइलो लाग्छ मलाई यस्तो ठाउँतिर आउँदाखेरि। घरहरू कस्तो दामी दामी छ क्या। भाइले भर्खर कल गरेको थियो, भाइ चाहिँ अहिले लसनमा मलाई पर्खिरहेछ अरे। म चाहिँ अब लसनमा जान्छु। अनि त्यस पछाडि भाइलाई भेटेर चाहिँ त्यहाँबाट होटेलको चेक इन चाहिँ 3 बजे मात्रै गर्नु मिल्ने रहेछ। सो अहिले चाहिँ 1:30 हुँदैछ। म चाहिँ भाइलाई भेटिसके पछाडि एकचोटि एयरपोर्ट हिल जाऊँ कि भनेर सोचिरहेको छु। त्यहाँबाट प्लेनहरू उडेको टक्क हेर्ने, अनि त्यस पछाडि 3 बजे चाहिँ होटलमा चेक इन गरेर चाहिँ फेरि बाहिर घुम्न निस्किने भन्ने प्लान गरेर बनाइरहेको छु। पार्किङ नै नभएको ठाउँमा बसेछ क्या। कस्तो ठाउँमा आएर बसेछ। ए बसेको रहेछ। चिउस्या किन्सी लेखेछ। यस्तो ठाउँमा बस्छ अनि के भन्ने यो भाइलाई? यस्तो ठाउँमा बस्छ अनि के भन्ने यो भाइलाई?
हस्।
बुढिया सुडिया पनि पठाउने हो यो। हेलो दाइ।
Welcome.
Oh, thank you दाइ, long time.
Long time no see. मेरो भिडियोमा स्वागत छ। भ्लगमा।
कति सानो दाइको गाडी त।
सानो छ नि गाडी।
छिर्नै गाह्रो भयो त मलाई त।
तिमी ठुलो आम्मो साई बाबा भएर आएछ, ठुलो आम्मो साई बाबा भएर आएछ। छट्टु रहेछ यार यो भाइ त।
छट्टु।
के हो कपाल यस्तो नि आम्मो।
कस्तो हो के हो, पुरै गर्नु खेलाउनु थाल्नु त।
लट्टै बनाइछौ त अनि कपाल त नि।
हो।
नेपाल जाने बेलामा चिटिक्क भएर जानु छैन।
यही त हो नि चिटिक्क भनेको दाइ।
ल let's go साकुरानोयामा पार्क है त।
हस्।
तिम्रो सुटकेस सानो हो, भारी छैन?
मेरो सुटकेस भारी छ, सामान पनि अर्को सुटकेसमा ल्याएको चक्की सामानै हुँदैन भनेर भनेको लास्ट 40-50 किलो पुग्न लागिसक्यो।
नेपाल जाने भने चाहिँ सबले भिडाउँछ सामान।
त्यही भनेको यार दाइ, अब लग्दैन भनेर कसरी भन्नु?
2-4 वर्ष नबोलेको मान्छेहरूले पनि भिडाइन्छ सामान।
अयो, खोजी खोजी छ नि, खोजी खोजी म्यासेज गरेर त।
छैन त्यस्तो? कहाँबाट थाहा हुन्छ नि नेपाल जाने भनेर मान्छे?
खोइ झन् साटो सुट्टो जानु पर्ला भनेर सोचेको थिएँ।
सामान त पुग्दैन होला वेट भन्दै थियो भाइले, भरे त।
म 20-30 किलो पनि हुँदैन होला भनेर सोचिरहेको थिएँ। 35 किलोसम्म भनेर त म के हालेर लानु भनेर सोचिरहेको थिएँ।
10 बजेको फ्लाइट होइन भोलि?
हजुर, 10:30 होइन?
10:30। कस्तो लाग्यो नारिता नि?
नारिता राम्रै छ।
गाउँ छ है?
अँ, तर भनेको त भित्रबाट त बाहिर निस्किने ठाउँै थाहा नपाएको क्या, त्यही भएर चाहिँ ट्रेन चढेको क्या। कहाँबाट
नारिताबाट बाहिर निस्किनलाई ट्रेन चढेछ है भाइ।
एक्जिट हुने थाहै पाइनँ क्या, यता खोज्छु उता खोज्छु, माथि डिपार्चर र एराइभल बाहेक केही चाहिँ देखाउँदैन। एक्जिट खोज्छु भेट्दै भेटिनँ।
त्यहाँबाट यता निस्केर तलतिर कता निस्किनुपर्छ?
खोइ बसमा पनि खोइ भरे कहाँ पुऱ्याइदियो भने भनेर तनाव हुन्छ भनेर बरु ट्रेनमा भने एक स्ट्यान्ड उतापट्टि परपट्टि गएर उत्रिएर अनि त्यहीँ बोलाउनु पर्ला भनेर सोचिरहेको थिएँ। त्यही भएर त्यहीँ बोलाएको। कति लाग्यो तपाईँलाई यहाँ आउनु?
त्यहाँबाट आउन 1 घन्टा जति लाग्छ।
1 घन्टा लाग्यो है?
अँ।
अनि भोलि मेरो फ्लाइट कहाँबाट हो?
त्यही नारिताको उसबाट।
त्यो हिजो अघिको ठाउँबाट?
टर्मिनल। त्यो चाहिँ डोमेस्टिक हो, तिमी आएको 1 चाहिँ टर्मिनल 1 चाहिँ।
हजुर।
2 र 3 चाहिँ इन्टरनेसनल हो क्या।
ए।
इन्टरनेसनलपट्टि जानुपर्छ तिमी। त्यो डोमेस्टिक त सानो छ अलिक, त्यसकै उतापट्टि छ क्या।
पल्लोपट्टि?
अँ, त्यहीँ भित्रै लगेर छोडिदिने त होला नि तिमीलाई होइन?
अँ, छोडिदिनु त अनि।
छोडिदिनु पऱ्यो भाइलाई।
म त हराइहाल्छु नि फेरि अनि।
हराउने
तपाईँ अनि टोकियो खाएको मान्छे।
कहाँ खानु टोकियो?
हेर गाडी।
टोकियो कहाँ मेरो मुखमा अट्छ त?
सर।
टोकियो कहाँ मेरो मुखमा अट्छ?
सर हेर त बा, टोकियोको बाटोमा आम्मा पनि चस्मा लाएर कहाँको बाटो हो यो?
कहाँ यो टोकियोको बाटो हो त? यो त गाउँ हो नारिता।
जीवन त टोकियोभित्र त पर्दैन?
पर्दैन। नारिता खासमा चिबामा पर्छ।
चिबामा? हजुर।
नारिता एयरपोर्ट टोकियो भन्छ तर चिबामा पर्छ, त्यस्तो छ फेरि।
चिबा टोकियो एउटै एउटै होइन र?
चिबा र टोकियो फरक फरक हो नि होला।
केन्जी फरक के एउटा केन्जी फरक?
के नै फरक।
ए।
चिबा प्रिफेक्चर हो।
फुकुओका केन्द्र कुमामोतो केन भने जस्तो।
अँ।
ए, अब त्यसरी भन्नु नि त अनि सम्झाउनु।
टोकियो त प्रिफेक्चर होइन नि त, तो हो टोकियो, तो टोकियो तो।
के के हो के के हो, जापानको त बुझ्नै नसकिने भयो।
झुक्काउँछ नि जापानले, टोकियो भनेर चिबामा झारिदिन्छ।
अनि तनाव एकछिन हराएर त तनाव भएर कुन ट्रेन चढौँ चढौँ भनेर त्यही बाटो तिनचोटि घुमिसकेँ।
म्याप हेर्नुपर्छ नि।
म्यापले भित्रको बाटो कसरी देखाउँछ कि त यो नि?
कस्तो भित्रको बाटो?
भनेको त त्यो युएसभित्र के?
एयरपोर्टभित्र?
अँ, एयरपोर्टभित्रै हराएको अनि।
फुकुओका जस्तै त छ नि यो पनि होइन?
सेम लाग्यो मलाई त। ए टोकियोमा के के पछि त कत्रो बाटै बाटो होला, कसरी काट्ने होला भनेर सोचिरहेको थिएँ म त।
टोकियो घुमाइदिनु पर्ने थियो, अब तिमीसँग टाइम नै छैन।
समय नै भएन क्या दाइ यार। समय अलिक धेरै केबिसी भयो दाइ यार।
के छ त फुकुओकाको खबर?
बबाल छ। फुकुओका त फुकुओकै भइहाल्यो नि। तपाईँ आउनु भएन, के गर्नु त? क्लास मिस भइरहेको छ होला।
ओगोरीतिर जान्छौ?
ओगोरीतिर कहिले काहीँ त्यही उयो गर्न गएको थिएँ, त्यो के चक्लेटहरू लिन आएको थिएँ, त्यो कस्तो गएको थिएँ त्यो।
म फुकुओकामा हुँदा चाहिँ ओगोरी भन्ने ठाउँमा बस्थेँ गाइस, भाइ पनि ओगोरी। अहिले तिमी कुरुमे होइन?
अब म त अहिले कुरुमे
कुरुमे। ओगोरी भन्ने ठाउँ पनि एकदम खतरा छ गाइस। त्यहाँ चाहिँ हगेको पातेको पनि थाहा हुन्छ क्या सबैजना।
अयो।
कुन्नामा गएर यसो हग्यो भने ओ केशवले त हगेको थियो अरे हिजो यहाँनिर भन्नुहुन्छ। त्यस्तो ठाउँ नेपालै जस्तो छ क्या त्यो ओगोरी, होइन?
है अँ।
सानो नेपालै होला।
त्यही भनेको झोलै हुन्छ त्यहाँ त।
हँ?
ओगोरीमा त क्या।
ओगोरी कडा हो ठाउँ।
जापानिजभन्दा बेसी त्यहाँ त नेपाली नै छ होला हौ। जापानिजभन्दा बेसी त्यहाँ त नेपाली नै छ होला हौ।
जापानिजभन्दा बेसी त छैन होला।
अनि 300-400 3-4 जना चाहिँ गडाङ गुडुङ आउँछ भन्छ अनि त्यही गएकोमा अनि।
लास्ट गफाडी यार भाइ त।
हो।
जापानिजभन्दा बढी पो छ अरे।
नै मेरो यस्तै ब्ल्याक कलरबाट गाडी।
यस्तै त्यो त दाइहात्सुको होइन?
अँ दाइ हजुर तान्तो।
तिम्रो के को?
मेरो दाइहाजु अँ दाइहाजु तान्तो हो क्या।
ए दाइहात्सुकै?
सेमै हो क्या, कलर मात्रै फरक हो।
तान्तो बाइक त नचढ्ने है तिमी त सानैबाट।
अँ तान्तो त फेरि
प्लेनहरू उडिरहेछ बादलमाथि,
हुरुक्क हुन्छ क्या तान्तो भने त। अघि त्यहाँ आउँदाखेरि हल्लाएर एकछिन त सातै लगिगयो नि अनि।
गुटु गुटु गऱ्यो।
त्यो बादलको बिचमा छिरेपछि त हल्लिँदो रहेछ हौ त्यो।
अँ टर्बुलेन्स के भन्छ होइन?
अँ टर्बुलेन्स भनेर भन्दै थियो, भरे त हल्लाइदिएको ए भर्खर अलिअलि निदाइरहेको थिएँ, बिउजाइदिइहाल्यो नि।
तर्स्यो होला।
साइको बनाइदियो नि त अनि।
नेपाल एयरलाइन्स चढेर जाने है। तर खै के थाहा मलाई,
कस्तो छ नेपाल एयरलाइन्स? होइन यसो तपाईँको उयसमा
ठिक ठिकै छ भन्छन्, त्यस्तो खतरा पनि छैन अरे, ठिकै छ अरे।
ठिकै छ र।
दाल भात दिन्छ होला।
दाल भात पड्काउने हो घर।
अँ
थप्न दिन्छ दिँदैन?
खै थप्नु दिँदैन तिमी बिहेमा गएकोहरू थप्दा दिन्छ।
ए लास है, खतरा प्रो ड्राइभर भइसक्नु भएछ त तपाईँ त यार।
कहाँ प्रो हुन्छ तिमी खतरा भइसक्यो नि।
सिकारी हुनुभएको छ तपाईँ त नि।
मेरो बट्टा गाडीमा दह्रो डुल्थ्यौँ हामी। गीत बजाउनु गीत खै त्यो पुरानो भइसकेको थियो होला।
त्यो गाडी त कसरी बिग्रियो हौ दाइ अनि फेरि?
अन्त हामीले मैले पनि कुदाएँ धेरै,
यहाँ ल्याएर कति कुदाउनु, टन्नै कुदाउनु?
यहाँ ल्याएर पनि कुदाएँ नि, 7-8 महिनै कुदाएँ होला।
ए
खेर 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 गर्ने भएको थियो क्या। यो ठिक छ नि होइन गाडी त?
यो त स्मुथ छ नि अनि। ठिक मात्रै बेस्ट छ नि।
बेस्ट छैन अरे, ठिक ठिकै छ।
माइलेज पनि खतरा दिन्छ हो। माइलेजै हो नि त सबभन्दा ठुलो कुरो त नि। आम्मामा, तपाईँको फेरि सुनको
हाम्रो होटल कता हो? गार्डन होटल हो होइन?
यो हाम्रो होटल।
यो त हाम्रो त आठ हो कि
ए
पुरै गाउँ छ क्या नारिता है।
नारिता चाहिँ कसरी गाउँ भयो फेरि? अलिक विकास गर्नु न हौ यार तपाईँ।
अनि गाउँ त एयरपोर्ट बनिएर त अलिअलि यत्तिको भएको नि, गाउँ नै थियो, झन् गाउँ थियो।
ए हो, तर मेन मेन सिटी मात्रै जापान कति गयो है, न त सबै गाउँै लाग्छ हौ मलाई त यहाँ।
हानेदा चाहिँ बरु अलिक उयो छ सहर।
ए हानेदा चाहिँ कतापट्टि हो दाइ?
उता खानागावापट्टि
यहाँबाट कति टाइम लाग्छ?
हानेदा पुग्न लाग्छ होला 2 घन्टा।
हजुर 2 घन्टा?
अँ गाइज, हामी चाहिँ अहिले साकुरानोयामा पार्कमा छौँ। यहाँबाट प्लेन उडेको सिनहरू चाहिँ बवाल बवाल देखिन्छ जस्तो छ।
कसले भनेको तपाईँलाई?
मैले सुनेको थिएँ,
त्यहाँ तपाईँले फेरि लास्टै सुन्नुहुन्छ।
म्यापमा हेरेको थिएँ।
ए म्यापमा हेरेर प्लेन उडेको देख्नुभयो अब।
अँ देखाएको हुँदैन त म्यापमा फोटोमा।
अयो त्यहाँदेखि जे नै देखाउँछ नि त्यहाँ त।
कस्तो पेल्नु खोज्छ यार यो भाइ त, म्यापमा फोटोमा देखाउँदैन।
अन्त देखाएको भरमा त कहाँ हुन्छ त नि हौ, अनि हेरेर यसो उताउति गरौँ न।
ए
साकुरा
गान्डो जस्तो कुरा नगर न। आज त्यो शीतल छ यार, सही छ यार गाइज।
मौसम
ऊ प्लेन देख्यो, हेर ल। त्यसमै आएको होइन तिमी बिचमा?
यसमा आएको म दाइ।
बादलभित्र हरायो प्लेन। प्लेन उडेको चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट। यहाँनिर चिल ठाउँ रहेछ, अब एकछिन यहाँ बस्ने। 3 बज्नु लागेपछि होटेल जानुपर्छ भाइ।
ओके।
हाम्रो लागि बजाइदिएको हो क्या गीत?
ए, त्यहाँ उयसमा
यहाँ चिलमा बस्छस् भनेर होला क्या।
होला होला।
गाइज, अब चाहिँ हामी होटेल हिँडेको है त। Let's go to the hotel. Okay guys, हामी चाहिँ होटेल अगाडि आइपुग्यौँ। भाइले सुटकेस के भयो?
सुटकेस खै कस्तो बनाइदिएछ,
यामातोले पुरै क्लियर गरेर ल्याइदिएछ, पठाइदिएछ।
गर्नु सबै प्याकिङ गरेर पठाइदिएछ।
हामी आज बस्ने चाहिँ यहाँ हो, आर्ट होटेल नारिता।
अरूमा त बस्नै हुँदैन नि तपाईँ, खालि आर्टमै मात्रै बस्नुहुन्छ भने।
Jump, let's go. जाँदा ओर्दा 3 बजिहाल्छ नि। हिल्टन होटेल रहेछ यहाँ त।
लास्ट रहेछ।
नेपालमा नि अस्ति चलाइदिएको होइन हिल्टन होटेल। जिप कस्तो बवाल है।
अफरोडिङ त बवाल हुन्छ। तपाईँको पनि छ होइन जिमेल?
जिमेल छ।
अँ, त्यो hotel
Guests using hotel facility up to 6 hours. ठुलो रहेछ है आर्ट होटेल पनि।
अर्को होटल पनि
आर्टमा मात्रै बस्छौ नि होइन तिमी त?
हजुर।
आर्टमा मात्रै बस्छौ नि होइन?
अँ, आठमा मात्रै बस्ने, अरू झारपातमा कहाँ बस्नु। कति पऱ्यो फेरि?
होटेल 6000, 6000 कति हो?
हस्पिटल हो कि आर्ट होटल हो?
हस्पिटल जस्तै छ है। अब चाहिँ हामी रुमतिर जाँदैछौँ गाइज।
होटेलमा जोख्ने ठाउँ के भन्नु,
यो होटलभित्र फ्यामिली म्याट रहेछ।
खतरा रहेछ यो होटेल त।
बेन्डी रहेछ त्यस होइन?
आमामा, कस्तो चिल्लो हौ। कति नम्बर दाइ?
2210।
तपाईँलाई पो हिँड्न लागेको जस्तो हिँड्नु
सुटकेस भिराएको छ अनि के गर्नु त?
म यस्तो साइड हो। कता हो दाइ, कता लाग्नुभएको टाढै?
म नेपाल जानु लागेको भाइ,
आमामामामा, कति वर्ष पछाडि हो?
8 वर्ष पछाडि।
राम राम राम, हेट, कता छ त लुगा सुटकेस त? अनि ब्रान्डेड हो?
ब्रान्डेड सिनबाट किनेको।
हेट। आयो। हेत्तेरिका हो दाइ पनि कन्फ्युज छ त।
यो होटल त म फाइनल्ली खुल्यो।
आम्मा,
असे राजा
दामी। ती तिनजनालाई हुने इनफ हुने रहेछ त यार, सस्तो है दाइ।
ठिक रहेछ। ए पार्क रहेछ,
गाइज, फाइनली हामी चाहिँ होटेलमा आइपुग्यौँ। केशव दाइले अनलाइन बुक गर्नुभएको थियो। दामी रहेछ यार होटेल, तर दामी सफा
राम्रो लाग्यो।
राम्रो छ नि दाइ। यहाँ उताको भ्यू पनि राम्रो रहेछ पछाडिको।
हुँदैन के हो, त्यहाँ पार्क रहेछ है, यहाँ पार्क रहेछ गाइज, यस्तो दामी रहेछ होटेल चाहिँ। यस्तो रहेछ गाइज। यता टोइलेट बाथरुम छ। 6000मा एकदमै जस राम्रो रहेछ होटल। ओके गाइज, अब चाहिँ हामी सी साइड पार्कतिर जान लागेको। अब पुलमाथि सप्तकोशीको पुल।
अब सप्तकोशी आयौँ है गाइज हामी।
हामी चाहिँ समुद्रको छेउमा आइपुग्यौँ है गाइज। ओनमुसुबी अब्जर्भेसन डेकमा आइपुगेको छौँ हामी। खासै ठुलो ठाउँ चाहिँ छैन रहेछ, तर यहाँ माथिबाट हेर्ने होला यसो हल्का। खै आँखा चाहिँ त्यहाँ छ है, उता भित्र जानु पाए हुन्थ्यो होइन, यहाँबाट होला।
कहाँ कहाँबाट?
जङ्गल छ त हौ यहाँ त।
ए, के हो यो त?
हत्तेरिका, यहाँबाट माथि जाने रहेछ नि त।
माया तिमीलाई छाडेर जान पनि त
अँ है अँ।
ए, यहाँबाट जानुहोस् न ठाउँ है।
अँ, त्यहाँबाट जानु, त्यहाँबाट जाऊँ है।
हस्।
कस्तो जाडो पो भयो त। सही रहेछ ठाउँ चाहिँ होइन, चिल रहेछ। चिल काग सबै रहेछ, चिल काग सबै रहेछ एकै ठाउँमा। तर जाडो भयो यार। अब उमी हेर्नु गइदिउँ न त हामी। Let's go to the उमी। अब पानी खेल्न जाने हो। कुल कुल रहेछ यहाँको मौसम चाहिँ। मैले चाहिँ चप्पल लगाइसकेँ गाइज। अब उमीतिर गइदिउँ यसो। पानी पर्छ क्या, हावा क्या दामी चलेको है। किन र? होइन, यो खन्नु चाहिँ मिल्दैन भन्थ्यो।
खन्नु त हाल्दैन।
अँ, त्यत्रो परसँग त गइँदैन, यहाँ नजिकबाट हेर्ने मात्रै हो कि। त्यहाँ त छालाइरहेछ नि त। छालाइरहेछ होइन?
यहाँ आएको रहेछ नि पानी त।
अँ। आज खतरा हावा चलेको रहेछ नि त आज।
समुद्र हो कि हो? क्लियरै छैन त।
समुद्र त हो त नि। खोलामा।
खोला चाहिँ छ त नि।
खोला देखाएर समुद्र भन्ला फेरि हामीले।
मान्छेहरू त उहाँ रहेछ।
त्यहाँ छ मान्छे होइन त्यो?
अँ।
उही सही रहेछ यार। खतरा छालाको छ है। त्यहाँ शीतल भइरहेछ। त्यहाँ छ त मान्छेहरू। हस्। अझै मौसम खुलेको हुनुपर्थ्यो क्या गाइज। कस्तो मौसमले अलिक साथ दिएन। यो चाहिँ के रहेछ कालो कालो? अलिक फोहोर रहेछ यहाँनिर। यो चाहिँ के हो? ए, पानी हेर्न हो कि?
हावा चलेको रहेछ ओभर, मजा भयो गाइस, रिफ्रेस भयो। के हो यो? चराहरू मरिरहेछ त यहाँ त। है, चराहरू मरिरहेछ त कति। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, हामी अब होटेल जान्छौँ। ओके गाइज, हामी चाहिँ फाइनल्ली होटलमा आइपुग्यौँ। आजको ड्राइभ चाहिँ एकदमै रमाइलो भयो, बाटो बवाल रहेछ।
बब्बाल बब्बाल हो यार।
अनि त्यो सुमी पनि लास्ट दामी लाग्यो मलाई चाहिँ।
है, कस्तो दामी वे भएको, आम्बो दामी लाग्यो मलाई।
फर्किँदाखेरिको ड्राइभ चाहिँ अनि ओभरै रमाइलो भयो। अब हामी होटलको अगाडि आइपुगिसकेको छौँ।
हस्।
अब चाहिँ हामी भित्र जान्छौँ गाइज, let's go. भाइले बिहान बिहानै उठायो यार गाइज। हामी चाहिँ अब होटलबाट निस्केको। भाइ छट्टु रहेछ, बिहान बिहानै उठाइदियो। यो त हिजोदेखि यहीँ छ है, रातभरि काम गर्दो रहेछ। ल let's go. मिलन भाइ, कति वर्ष पछाडि नेपाल जान लागेको,
7 वर्ष।
कस्तो लागिरहेछ?
डर डर लागिरहेको
किन
छ, के भयो होला, कस्तो भयो होला, सबै कुरा चेन्ज भयो होला, त्यही भएर।
धेरै कुरा चेन्ज भइसक्यो होला है?
धेरै कुरा चेन्ज भयो होला नि, अनि त्यही भएर चाहिँ हो।
नेपाल जानलाई एक्साइटेड है?
एक्साइटेड, लास्ट एक्साइटेड नि दाइ, निन्द्रा पुगेको छैन यार।
6 बजे नै उठायो गाइज भाइले। बिदाको दिन पनि कस्तो झ्याउ लागिरहेछ मलाई।
झ्याउ लागिरहेछ नि त।
तर भाइको लागि फेरि अलवेज रेडी हो। अब हिँडेको हामी एयरपोर्ट
जाम जाम गुरुजी।
जाउँ। फ्यामिली मार्ट खोज्नु पनि यति टाढा आउनु पऱ्यो।
कति 15-20 मिनट लाग्यो। एट्याक एट्याकै पऱ्यो।
परिहाल्छ नि मिलन भाइ, किन डराउँछौ?
म त 30 अगाडि नै 30 पोइन्ट मिटरभन्दा माथि नि ब्याटेर पार्थेँ नि।
तिमी त खतरा छौ नि,
तिमीबाट ए त तपाईँबाट सिकेको कहाँ हुन्छ।
तिमी जस्तो हुन त कहाँ सकिन्छ त अनि।
म यहाँ तपाईँ जस्तो बन्ने भनेर सोचिरहेको
हामी अब नारिता एयरपोर्ट छेउछाउ आइपुग्यौँ है गाइज।
थिएँ। म के गरौँ, राइडरहरू
भाइलाई अब छोडिदिनु पऱ्यो भनेको। 2 3 यता रहेछ,
कुनमा त टूमा होइन कि थ्री अनि
2मा 2 3 त सँगै हो क्या, 1 चाहिँ छुट्टै छ।
ए हो
यो चाहिँ नारिता इन्टरनेसनल एयरपोर्ट हो है गाइज, यस्तो छ। 2 होइन?
टू हो।
Welcome भन्दैछ।
भनिहाल्छ नि welcome.
तपाईँलाई त लास्ट माया गरेको।
पैसा त चाहियो। ए भाइको सामान चाहिँ लास्टै धेरै रहेछ होइन? मैले गाडीमा कसरी हालेँ होला एक्लै?
उनीहरू खतरा हुन्छ नि। ठोक्यो कि चाहिँ।
केही हुँदैन हौ भाइ, सुटकेसको त लास्टै माया गर्दो रहेछ है। होला।
कुद्छु भने फेरि तनाव हुन्छ। अब त फेरि उयो आइसक्यो। पछाडि हेर्नु न, पछाडि पनि हेरेँ।
एयरपोर्टको सिन यस्तो छ है गाइज। अराइभल भयो, हामी डिपार्चरमा जाने हो माथि।
सानो।
हाम्रो नेपाल एयरलाइन्सको लाइन कडा छ गाइज। भाइ पनि नेपाल जाने भयो है फाइनल्ली।
जाने भइगयो नि हौ होइन।
ओके गाइज, हाम्रो भाइको चाहिँ अब चेक इन हुनु लागेको छ। भाइ पनि जान्छ, म पनि रुमतिर जान्छु। ल भाइ राम्ररी जाऊ,
हजुर हस्,
have a safe flight.
तपाईँ पनि राम्रो जानु।
फेरि भेटौँला, अब यता आउँदा त भेटिँदैन फेरि, डाइरेक्ट जान्छौ नि होइन?
डाइरेक्ट जाने हो, डाइरेक्ट।
ल राम्ररी जाऊ, फेरि म फुकुओका आइहाल्छु नि, आउँदै जाँदै गर्छु नि म फुकुओका।
डाइरेक्ट। सुन, तपाईँ आइहाल्नु, हप्तै बिजी हो नि तपाईँ।
अब चाहिँ भाइ पनि जान्छ। अनि मेरो भिडियो यति बेलासम्म हेरिदिनु भएकोमा चाहिँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
फेरि अर्को भ्लगमा भेटौँला guys, bye bye.
Okay, see you soon.
राम्ररी जाऊ। ल दाइ राम्ररी जानु होला।
हस्।
ल भाइ म पनि चलिदिन्छु, Bye bye.
ल हस्।